जहाँ प्रश्न गर्नुपर्ने हुन्छ त्यहाँ काङ्ग्रेसले प्रश्न गर्छ, जहाँ खबरदारी गर्नुपर्ने हुन्छ त्यहाँ खबरदारी गर्छ, जहाँ विकल्प सुझाउनु पर्ने हुन्छ त्यहाँ हामीले विकल्प सुझाउँछौँ। सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुराहरू हेर्दै गर्दा के लाग्छ भने ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, अध्यादेशबाट शासन गर्यो, अध्यादेश गलत छ भनेर यो विषयवस्तुलाई यसरी उठाउने कुरा उपयुक्त हुँदैन, यसरी उठाउनु हुँदैन। अध्यादेश के का लागि ल्याइएको, कुन नियतले ल्याइएको भन्ने कुरा चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। योभन्दा अगाडिको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्नको लागि पुरै जालजेल गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, त्यही जालजेल गर्दै हुनुहुन्छ। भूमि आयोग खारेज गऱ्यौँ भन्नुभएको छ, खारेज गरेर के बनाउनु भएको छ? समिति बनाउनु भएको छ। राज्यले बल प्रयोग गर्न पाउँछ तर राज्य बर्बर हुन पाउँछ। यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। काठमाडौँको नदी किनारामा बसेकाहरू कतिपय नक्कली सुकुम्बासीहरू थिए, त्यो नक्कली सुकुम्बासीले एक टुक्रा जमिन पाउनुहुन्न। डोजरको जुन आतङ्क छ यो एक्सेप्टेबल हुँदैन, यो गलत छ। नेपाली कङ्ग्रेसको संसदीय दलको विधानमा एउटा नयाँ व्यवस्था छ जसमा नेपाली कङ्ग्रेस पार्टीले लिने नीतिगत निर्णयहरू र संसदीय दलले लिने नीतिगत निर्णयहरू एकाकार भएर जाने स्थिति बनोस् भनेर त्यो व्यवस्था गरिएको हो। संसदीय समन्वय बोर्डको, जसमा पार्टीको हामी पदाधिकारीहरू पनि छौँ, दलका पदाधिकारी हुनुहुन्छ, त्यो बैठक बसेर हिजो हामीले के निर्णयहरू गर्यौँ, त्यो निर्णयमध्येको एउटा निर्णय यो बिचमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गरेका नीतिगत निर्णयहरूको जानकारी संसदीय दललाई गराउने भन्ने थियो र पहिलो बैठक भएको हुनाले गर्दा त्यो जानकारी मैले नै गराउँदा उपयुक्त हुन्छ भन्ने कुरा साथीहरूको रह्यो र त्यही भएर मैले आएर बैठकमा यी विषयहरूको जानकारी गराएका हुँ। खास गरी दुई तिनवटा कुराहरू छ। यो फागुन 21 गते भएको निर्वाचनबाट जुन एउटा जबरजस्त जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ र उहाँहरूकै नेतृत्वमा सरकार बनेको छ, यो सरकारले प्राप्त गरेको जनादेशलाई सम्मान गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले सरकारले संविधानको सीमाभित्र बसेर गर्ने सकारात्मक कामहरू सबै काममा नेपाली काङ्ग्रेस पार्टीले कुनै अवरोध पुर्याउँदैन। पार्टीको निर्णय यही हो, यही कुरा हामीले संसदीय दललाई पनि जानकारी गराएका छौँ। तर संविधानको परिधिभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि हाम्रो काम हो। जहाँ प्रश्न गर्नुपर्ने हुन्छ त्यहाँ काङ्ग्रेसले प्रश्न गर्छ, जहाँ खबरदारी गर्नुपर्ने हुन्छ त्यहाँ खबरदारी गर्छ, जहाँ विकल्प सुझाउनु पर्ने हुन्छ त्यहाँ हामीले विकल्प सुझाउँछौँ। यो सन्दर्भमा अहिले तत्काल उठाउनु पर्ने केही दुईटा तिनवटा विषयहरू छन् जसको आज पार्टीले हामीले जानकारी गराएका छौँ। एउटा विषय कानुनको शासनको सन्दर्भमा छ। डेमोक्रेसीको सबभन्दा फन्डामेन्टल कुरा भनेको विधिको शासन, कानुनको शासन हो। कानुनको शासनले भन्ने कुरा भनेको कानुनभन्दा माथि कोही पनि हुन्न, कानुनभन्दा माथि कानुन बनाउने पनि हुन्न। तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुराहरू हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग 2/3 छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग 2/3 छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो एउटा। दोस्रो विषय अध्यादेशसँग जोडिएको विषय छ। नेपाली कङ्ग्रेस पार्टीले यो अध्यादेश ल्याउने विषयलाई अध्यादेशै ल्याउन पाइँदैन, अध्यादेशबाट शासन गर्यो, अध्यादेश गलत छ भनेर यो विषयवस्तुलाई यसरी उठाउने कुरा उपयुक्त हुँदैन, यसरी उठाउनु हुँदैन। अध्यादेश ल्याउने संवैधानिक व्यवस्था छ, हिजो हामीले पनि ल्याएका छौँ, भोलिका दिनमा पनि ल्याउने परिस्थिति बन्छ। तर विषय खालि केसँग जोडिएर आउँछ भने अध्यादेश के का लागि ल्याइएको, कुन नियतले ल्याइएको भन्ने कुरा चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। अहिले दर्जनौँ कानुनहरू आएका छन्। यी कानुनहरू अब राष्ट्रपतिले अध्यादेश बनाइसक्नु भएको छ, अब संसदमा आएको छ। हामीले आज हाम्रो दललाई भनेका छौँ, यो प्रत्येक अध्यादेश जुन चाहिँ अहिले अब संसदमा आउँछ, त्यो आइसके पछाडि यसलाई भोलि प्रतिस्थापना विधेयकको रूपमा आउँदै गर्दाखेरि यसभित्र कुन विषय संविधान सम्मत छ, कुन विषय संविधान सम्मत छैन, कसले नागरिकको हक अधिकार खोसेको छ, कुन ठिक छ कुन ठिक छैन भनेर यसलाई जाँच्ने, त्यसको आलोकमा प्रश्न उठाउने र आवश्यकता अनुसार सच्याउनका निम्ति जवाब दिने तपाईँहरूको काम हो, यो भूमिका निर्वाह गर्नुहोस् भनेका छौँ। हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। मैले आज साथीहरूलाई यहाँ संविधानको त्यो अंश यहाँ सुनाएको पनि छु। हामी जहिले पनि संविधानको धारा हेर्छौँ, तर हामी संविधान सभाले बनाएको संविधान हो यो। म त्यो समितिमा थिएँ, हामीले बसेर काम गरेको हो। विश्वको सबै संविधानमा संवैधानिक परिषदको व्यवस्था हुँदैन, हाम्रोमा छ। र हाम्रो संवैधानिक परिषद गजबको छ, जहाँ राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि प्रमुख प्रतिपक्षी दलको नेतादेखि सबैको व्यवस्था। यस्तो व्यवस्था किन राखिएको? हामीले संविधान बनाउन लेखेका छौँ, यसलाई हामीले वाचडग भनेर नाम दिएका छौँ। र यहाँ के भन्छौँ हामी भने संवैधानिक निकायहरूमा सरकार प्रमुखको नियन्त्रण नरहोस् भनेर, सरकार प्रमुखको दादागिरी नचलोस्, उसको मनोमानी नचलोस् भनेर संवैधानिक परिषद बनाउनु पर्छ है भनेर भनेको। तर 77 सालबाट हामीले हेऱ्यौँ भने प्रधानमन्त्री हुनुभएको व्यक्तिले के गर्नुभएको छ, यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु, कानुन पनि कसरी चलाउँछु भने अध्यादेशबाट चलाउँछु भनेर प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ। र त्यो छेडखानी गर्दै गर्दा प्रत्येक पटक हामी त्यसको विरुद्धमा उभिएका छौँ। हामी त नेपाली काङ्ग्रेस आफै सरकारमा भएको बेलामा समेत पनि काङ्ग्रेस पार्टीबाट निर्णय गराएका छौँ यो संवैधानिक परिषदमा छेडखानी हुँदै गर्दा। कुनै एउटा बेला थियो जतिखेर पूर्व प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीजीलाई के लाग्यो भने प्रतिनिधि सभाको सभामुख मात्रै मेरो अनुकूल छ, त्यसले यस्तो संवैधानिक परिषदको व्यवस्था गर्न खोजियो कि दुईजना भयो भने बहुमत पुग्छ भनेर। अहिले के गरिएको छ, भोलि संवैधानिक परिषदको बैठक बोलाएको छ 5 बजे। प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तिनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको, त्यो बेला हामीले रोक्यौँ, अहिले अब हामीले रोक्न सकेनौँ किनकि अध्यादेश बनेर गयो। तर यो अगाडिको प्रधानमन्त्रीले गरेको आफ्नो मान्छे ल्याउनुको लागि चलाएको भन्दा के फरक हो यो? योभन्दा अगाडिको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्नको लागि पुरै जालजेल गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, त्यही जालजेल गर्दै हुनुहुन्छ। यो आपत्तिजनक छ, यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रश्न छ, यसमा असहमति छ। यो कुरा हामीले राखेका छौँ, हाम्रो साथीहरूले यसलाई संसदमा राख्नुहुन्छ। अर्को महत्त्वपूर्ण विषय भनेको सुकुम्बासीको व्यवस्थापनसँग जोडिएको छ। हाम्रो संविधान र हाम्रो कानुनले प्रष्टसँग भन्छ भूमिहीन दलित र कहीँ कतै जमिन नभएको सुकुम्बासीको हकमा उसको संवैधानिक हक छ, उसलाई यसरी यसरी व्यवस्थापन गर्नु भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, संविधानले प्रष्टसँग भन्छ, अव्यवस्थित बसोबासी जो हुनुहुन्छ, जो भूमिहीन दलित वा सुकुम्बासी होइन है, अव्यवस्थित बसोबासीको हकमा जो वर्षौँदेखि बस्नुभएको छ उनीहरूको हकमा यसो यसो गर्नु भनेर भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ नदी किनारमा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नु, उनीहरूलाई पहिला पहिचान गर्नु र त्यस पछाडि यसरी व्यवस्थापन गर्नु, सबै कुरा भन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ यदि कोही नक्कली सुकुम्बासी छ भने, आफ्नो जग्गा जमिन लुकाएर कोही बसेको छ भने उसलाई जमिन नदिनु, उसलाई कानुन बमोजिम कारवाही गर्नु, यो पनि भन्छ। यी सबै कुराहरू सरकारले गर्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टीको यसलाई साथ रहन्छ। यो सबै कुराको लागि वर्षौँदेखि छलफल बहस भएको छ। म यो यतापट्टि कोठा सम्झन्छु, यो कोठामा मैले कम्तीमा 4 दिन 5 दिन बिताएको छु। एमालेको सांसदहरूसँग बसेर, माओवादीको सांसदसँग बसेर, जसपाको सांसदसँग बसेर हामीले घन्टौँ छलफल गरेका छौँ। र सन्तोष परियारजी मलाई याद छ, राजसभामा हुनुहुन्थ्यो, उहाँसँग बसेर हामी घन्टौँ छलफल गरेका छौँ। त्यो केमा छलफल गरेका छौँ? भूमि सम्बन्धी विधेयकको नौँ संशोधनमा। र छलफल गरेर हामीले यति धेरै संशोधन राख्यौँ, जुन संशोधन राखिसके पछाडि त्यो संशोधनको आधारमा करिब करिब चाहिँ त्यो विधेयक 95% रिराइट भएको छ, जसले सुकुम्बासीको हकमा के गर्ने, अव्यवस्थित बसोबासीको हकमा के गर्ने, त्यसै गरिकन नदी किनारमा बसेको हकमा के गर्ने, कसरी गर्ने, राजस्व कति लिने, सबै कुरा टुङ्गाएको छ। र प्रतिनिधि सभाबाट त्यसलाई पारित गरेर राष्ट्रिय सभाबाट पारित गर्ने बेलामा भाद्र 23-24 को घटना भयो र त्यसपछि संसद भङ्ग भयो। अहिलेको सरकारलाई कति सजिलो थियो, त्यो कानुन हातमा थियो, त्यो कानुनमा सबै दलको सहमति थियो र त्यसमा अझै अरू प्रोग्रेसिभ कुरा हामीले पनि सोच्न नसकेको कुरा, नयाँ साथीहरू हुनुहुन्छ, त्यो साथीहरूले के नयाँ कुरा सोच्नुभएको भने उहाँले गर्न सक्नुहुन्थ्यो, गर्न पाउनुहुन्थ्यो। तर के पनि गर्नु नपर्ने। हिजो मैले हेरेँ अध्यादेश, भूमि आयोग खारेज गऱ्यौँ भन्नुभएको छ, खारेज गरेर के बनाउनु भएको छ, समिति बनाउनु भएको छ। ए एकदम हामीले खारेज गऱ्यौँ, नयाँ कुरा बनायौँ भनेर भनेको छ। लाखौँको सङ्ख्यामा अव्यवस्थित बसोबासीहरू छन्, वर्षौँदेखिको यो मुद्दा थातिरह्यो हो। हामीबाट गल्ती कमजोरी भएको भनेको यो विषयलाई हामीले धेरै पहिला टुङ्ग्याउनु सकेनौँ। तर यत्रो वर्षपछि यत्रो पेचिलो विषय जब टुङ्गिने बेला आएको थियो, अहिले यो विषयलाई कसरी ह्यान्डल गरेको? स्टेट भनेको यस्तो हुन्छ, राज्यले बल प्रयोग गर्न पाउँछ तर राज्य बर्बर हुन पाउँछ। भाद्र 23 गते जुन घटना भयो त्यो घटनाको विरोध हामीले किन गरेको? त्यो घटनाको किन विरोध गरेको भने त्यो बेलाको राज्यको जिम्मेवारी लिनुभएकोहरू हामीहरू पनि थियौँ, त्यसैले त हामीले दण्ड पायौँ त। उसले बल प्रयोग गर्दै गर्दाखेरि यति बर्बर भयो, यति दमन गर्यो, यति निर्मम भयो, यति क्रूर भयो, यति कठोर भयो, उसले न्यूनतम नागरिकको त्यो मानवताको उसको हेक्का राखेन, संवेदनशीलताको हेक्का राखेन। यो अहिले हेर्नुहोस् त, यो अहिले स्टेटले यसरी बल प्रयोग गर्छ, यस्तो क्रूर डेमोक्रेसीमा यस्तो क्रूर स्टेटको कल्पना गरिन्छ, यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, ड्याङ ड्याङ गरेर विद्यालय भत्काइदिएको छ, को अपाङ्ग छ, को सुत्केरी छ, सबै अपराधी जस्तो व्यवहार गरेको छ। तपाईँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे सडकमा सुतिरहेको छ भने, फुटपाथमा सुतिरहेको छ भने सुत्न पाउँछ, पाउँदैन? उसलाई स्टेटले के गर्छ? तिमी यहाँबाट हट भन्छ, उसलाई यहाँबाट हट भन्छ, उसले हटेन, हटेन भने के गर्छ? प्रहरी लाग्ला, बल प्रयोग होला र उसलाई त्यहाँबाट हटाइएला। तर तपाईँ त्यो बेलामा के भन्नुहुन्छ? यदि त्यो बेलामा स्टेटले तँ यहाँ फुटपाथमा सुत्ने, त गरिब यहाँ फुटपाथमा सुत्ने भनेर उसलाई नाङ्गै बनाएर सडकमा दौडायो भने, प्रहरीसँग अधिकार छ, फुटपाथमा सुत्ने गैर कानुनी दौडायो भने त्यो ठिक हुन्छ कि बेठिक हुन्छ? त्यो बेठिक हुन्छ। किन बेठिक हुन्छ? स्टेटबाट कहिले त्यो अपेक्षा गरिया हुन्न। स्टेटसँग कानुन छ भनेर त्यो दण्ड दिन पाउँछ अपेक्षा गरिया हुन्न। स्टेटसँग विवेकको अपेक्षा गरिया हुन्छ। उसले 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 त्यो न्याय गर्छ भन्ने अपेक्षा गरिया हुन्छ। यस्तो निर्मम, यस्तो क्रूरता, यो नेपाली राज्यको यस्तो चरित्र हुने कुरा हाम्रो संविधान हामीले कल्पना गरेका होइन, हामीले यो कल्पना गरेका छैनौँ। त्यसैले यो कुरा आपत्तिजनक छ, जुन व्यवहार गरिएको छ, जुन तरिका गरिएको छ, यसलाई केसँग जोड्नु हुँदैन भने हाम्रो यो काठमाडौँको नदी किनारामा बसेकाहरू कतिपय नक्कली सुकुम्बासीहरू थिए, त्यो नक्कली सुकुम्बासीले एक टुक्रा जमिन पाउनुहुन्न। हामी कसले जमिन पाउनुपर्छ भनेको छौँ? नदी किनारामा बसेका मानिसहरू त्यहाँ बस्नुहुन्न, नदी किनारामा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नुपर्छ। कसले नदी किनारामा बस्नु पाउनुपर्छ भनेको छौँ? त्यही पाउनु न। मेरो संशोधन हो यो, मैले राखेको संशोधन नदी किनारामा को बसोबासीको सन्दर्भमा यसो गर्नुपर्छ भनेर हामीले कानुन बनाएको हो। अहिले हामीलाई के भनिरहेको छ, ब्ल्याङ्केटमा गएर चाहिँ यी नदी किनारामा बसोबास गर्न लगाउनेहरू, नदी किनारामा बसेका भोट ब्याङ्कहरू, मैले यो संशोधन राखेको, नदी किनारामा बसेको बसोबास गर्नेहरूको हकमा यसरी गर्नुपर्छ भनेर। हामी कोही पनि हामी यहीँ काठमाडौँको बासिन्दा हौँ। म जुन निर्वाचन क्षेत्रबाट पटक निर्वाचित भएको हो, त्यो निर्वाचन क्षेत्रभित्र भएको त्यो नदी किनारा भएको ठाउँबाट त्यहाँको बस्ती सार्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा आवश्यक छ भन्ने राम्रो बुझेको मान्छे हुँ र त्यसका निम्ति काम पनि गरेर आएको हुँ। तर यसरी गर्ने हो, यो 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 डोजरको जुन आतङ्क छ यो एक्सेप्टेबल हुँदैन, यो गलत छ। यसमा यो यो यसलाई यस्तो निर्मम स्टेट चाहिँ, यस्तो कठोर क्रूर स्टेटको ठिक छ भनेर हामीले भन्यौँ भने भोलि अन्त्यतिर पनि स्टेटले यसै गरी क्रूरता राख्छ। यो कुरा आज हामीले संसदीय दलको बैठकमा भनेका छौँ। त्यसैले आजको बैठकमा मूलत यो बिचमा नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिगत पोजिसनहरू, जहाँ जस्तो लिम्पियाधुरा लिपुलेको विषय आयो, सरकारले कूटनीतिक नोट पठायो, समयमा पहल कदमी गर्यो, हामीले खुलेर यसको समर्थन गरेका छौँ र हामी थप सरकारलाई यसमा मद्दत गर्छौँ। सरकारले अहिले सुशासनको सन्दर्भमा चालेका कैयन कदमहरू हाम्रो समर्थन छ, हाम्रो साथ छ। हामी ती ठाउँहरूमा चाहिँ हामी प्रश्न गर्न जाँदैनौँ। हामी के चाहन्छौँ भने ठिक ढङ्गले काम गरेको ठाउँमा हामी समर्थन गर्छौँ, तर फन्डामेन्टल कुराहरू जुन कुरा गलत छ यी कुराहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस दृढतापूर्वक यो संसदमा उभिन्छ। मैले साथीहरूलाई सम्झाएको छु, 2074 सालमा नेकपाको जबरजस्त दुई तिहाईको सरकार थियो, यस्तै ठुलो धङधङ्गी थियो, हामीले जे गरे पनि हुन्छ भन्ने थियो। त्यो बेलामा काङ्ग्रेस अहिले जस्तै सानो थियो, तर त्यही सानो काङ्ग्रेसले पार्लियामेन्टमा अपोजिसनको ड्युटी निर्वाह गरेको हो।
हामी अहिले पनि हाम्रो यो पार्लियामेन्टमा हाम्रो अपोजिसनको ड्युटी हामी निर्वाह गर्छौँ। सांसद साथीहरूले यो कुरा भनेका छौँ र उहाँहरूले बडो यसमा मेहनत गरेर आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। आवश्यकता परेको ठाउँमा हाम्रो तर्फबाट पार्टीको कर्तव्य पनि हो, हामीले आवश्यकता परेको ठाउँमा हामी सहयोग गर्न चाहन्छौँ। हामीहरू एकदम क्लियर कुरा गर्न चाहन्छौँ। यो हामीलाई यो सुकुम्बासीको अव्यवस्थित बसोबासीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई एकदम प्रष्ट म पार्न चाहन्छु। हामीलाई यसमा कुनै भोटको राजनीति गर्नु छैन। यो हाम्रो भोट ब्याङ्क पनि होइन, हामीलाई कुनै भोटको राजनीति गर्नु पनि छैन। हामीलाई आफ्नो कर्तव्य पुरा गर्ने हो है। हाम्रो कर्तव्य के हो भने हामीले उहाँले कसलाई भोट हाल्नुहुन्छ, हिजो कसलाई हाल्नुहुन्थ्यो, हामी सरकारको विषय होइन। हामीले के चिन्छौँ भने उहाँ नागरिक हो, त्यो नागरिकको मर्यादा हुन्छ, त्यो नागरिकको इज्जत हुन्छ, यसको रक्षा गर्ने काम राज्यको सरकारको हुन्छ र त्यो गलत गर्नेले पनि सजाय पाउँदै गर्दा पनि त्यो पनि कानुन बमोजिम सजाय पाउनुपर्छ। राज्यको यस्तो आतङ्क हुनुहुन्न भन्ने कुराको सन्दर्भमा हाम्रो स्ट्यान्ड रहन्छ, हामी त्यसमा मद्दत गर्छौँ।